क्या चरीले खोरैलायो।
आमाहरूले त्यस्ता गीत गाउनुहुन्थ्यो होइन, हामीले चाहिँ फेरि पानी परे असिना झर।
दुईवटा नास्ता बनाउनेवाला छु। हेलो साथीहरू, नमस्कार नमस्कार नमस्कार। शुभ दिन, शुभ बिहानी सबैजनालाई एकदमै शुभ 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 रहोस् आजको दिन, सबैको शुभ रहोस् आजको दिन, एकदमै सबैको एकदम मर्माहित रहोस् साथीहरू। आज चाहिँ म घाम झुल्किनुभन्दा पहिले नै भिडियो स्टार्ट गरेको छु, किनभने घाम पारीबाट झुल्किनेवाला हुनुहुन्छ। मैले चाहिँ घाम झुल्किनुभन्दा पहिला भिडियो स्टार्ट गरिसकेको छु साथीहरू, किनभने झरीपछिको वातावरण भन्छन् कि झरीपछिको उज्यालो भन्छन् कि झरीपछिको मौसम भन्छन् कि के भन्छन् साथीहरू, पानी परिसकेपछि पछाडि चाहिँ मौसम यस्तो हुन्छ भनेर देखाउन खोजेर मैले चाहिँ तपाईँहरूलाई बिहान बिहानै भिडियो स्टार्ट गरेको हो साथीहरू। मैले चाहिँ घरको छतमा गएर देखाउने भन्ने योजनामा छु, तर अहिले चाहिँ घरका छतमा जाने टाइम त छैन, तैपनि मैले चाहिँ देखाउन प्रयास गर्नेछु साथीहरू। घाम झुल्किनुभन्दा पहिले नै भिडियो स्टार्ट गरेको भएर तपाईँहरूको एकदमै दिन सुखमय शान्तमय राम्रो हरेक पाइला पाइलामा एकदमै राम्रो होस् भन्न चाहन्छु। आज बिहानैको मेरो तपाईँहरूलाई शुभकामना है त। आजको दिन मेरो कस्तो बित्नु छ साथीहरू, दिनभरिको लगान हजुरहरूलाई देखाउने नै छु, हेर्दै रहनुहोला है त साथीहरू। है त है त है त। रुगाखोकी पनि लागेको छ साथीहरू, क्यार्ने हो।
हेर्नुहोस् साथीहरू, यस्तो दामी देखिया छ है, हरियाली। वाउ वाउ, क्या दामी सिन देखिया छ। यता राम्रो देखियो, यता झन् राम्रो देखियो। मेरो क्यामेरा त्यस्तै हो कि कता बनाएपछि बब्बाल देखिन्छ त फेरि। दामी देखिएछ साथीहरू, यता झन् झन् बबाल देखियो। तर यस्तो यता देखिन्न त हौ, यता राम्रो देखिनु रहेछ त फेरि। असारको आज 23-24 कति गयो क्या साथीहरू होइन, 23-24 जाने बेलासम्म यति हरियाली छ। मलाई फेरि रुगा लागिरह, बर्खाको लुगा रुगा हो कि के हो, लागिसक्यो है, गाह्रो छ मलाई त।
साथीहरू आज म दुईवटा नास्ता बनाउनेवाला छु, किनभने एउटा चाहिँ यो सोयाबिन र चाउचाउको एउटा आउनेछ, प्रीति चाउचाउ र सोयाबिनको कस्तो हुन्छ देखाउने नै छु साथीहरू होइन। एउटा चाहिँ अब एकछिन पछि देखाउने छु तपाईँहरूलाई कस्तो खालको बनाउने छु त मैले नास्ता। यसमा चाहिँ एकदमै सिम्पल साधारण, कुनै प्याजहरू टमाटर प्याजहरू कुनै नराखेर खुर्सानी मात्रै राखेर बनाउने छु। यसमा चाहिँ अर्कोमा चाहिँ हेरौँ कुन स्टाइलको बनाउने छु है त।
हेर्न साथीहरू, यस्तो बन्यो है पास, के अरे पास्ता भनेको छु अरे फेरि, सोयाबिन र चाउचाउ यस्तो बन्यो है साथीहरू, देख्न सक्नुहुनेछ यस्तो बनेको छ। म खान्छु है त, कस्तो रहेछ त, पोल्छ फेरि। बहुत अच्छा मिठो बन्यो। अब फेरि अर्को बनाउनुपर्छ ल। दामी।
फेरि सुरु अर्को नास्ता पकाउन सुरु हुँदैछ। अहिलेलाई पास्ता पकाउँदैछु फेरि साथीहरू। म दिनमा दुईवटा नास्ता खाने, एउटा 12 बजे एउटा 4 बजे। त्यही भएर साथीहरू बिहान भात, दिउँसो दुईवटा नास्ता, बेलुका फेरि भात। ए ज्यान त हात्ती हो हात्ती साथीहरू, हात्ती होइन। अहिले चाहिँ अन्डा र धनियाँ लिएर ट्याक्क पारिसकेको छु। पास्ता यहीँ छ साथी, अन्डा पास्ता पर्लक्क पार्ने कर्लक्क खाने हो हेर्नुहोस् होइन। थुकै आइसक्यो अहिले नै। कस्तो बन्छ त, दिनमा दुईवटा नास्ता खाने गरेको छु, हेर्नुहोस् है त साथीहरू।
साथीहरू मेरा नास्ता रेडी हो रही है, रेडी हो रही है मेरा नास्ता, बहुत बहुत अच्छा हो रही है।
गाइस, बहुत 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 शुक्रिया हो रही है, शुक्रिया शुक्रिया। म दुईचोटि नास्ता, दिनमा दुईचोटि नास्ता खाने मान्छेमा पर्छु साथीहरू। हेर्नुहोस्, हात्ती बराबर हुन्छु। नास्ता चाहिँ कस्तो छ त एकचोटि चाखी हेरौँ न त गाइस, हैन? चाख्छ है त, चाखी हेरौँ न त एकचोटि। म चाहिँ साथीहरू ब्ल्याक टी खाँदैछु है, black tea, black tea, black tea। Black tea थोरै छ, आधै खाइसकेँ, अब थोरै थोरै छ, सिध्याउन बाँकी छ ला साथीहरू। यस्तो आफ्नो कपमा
झिमरिमे झिमझिमे पानी परिरहेको छ, आकाश गडगडाइरहेको छ, कति कालो गरिरहेको छ सगरतिर, माथिको लेकको चुचुरातिर कस्तो कालो गरेको छ, पानी परिरहेको छ साथीहरू होइन। कस्तो पानी परिरहेको छ भनेपछि साथीहरू होइन, गाउँघरतिर भएको भए एकदमै क्या जुगा लाग्ने, आ जुगा मरे म त, यता मेरो जुगा उता मेरो जुगा। घाँस काट्न गएको बेलामा कहिले टाउकोमा टोक्या जुगाले, ढाडमा, कहिले पेटमा साथीहरू, अबै नि ओ my God साथीहरू यस्तो हुन्थ्यो होइन। तर के गर्नु साथीहरू, पानी परेको मान्छेलाई जति सुविधा उति नै के, मान्छेहरूलाई जति सुविधा उति नै फेरि एकदम सुविधा चाहिने रे क्या। पिच बाटोमा लखर लखर हिँड्नु परेको छ मलाई जति हामीलाई क्या होइन, बजारतिर बहिनीहरूलाई पिच बाटोमा लखर लखर हिँड्नु परेको, चिसो भयो अरे स्कुटी चाहियो अरे, कार चाहियो अरे, स्कुटीमा झन् रेनकोट ओढ्नुपर्छ अरे, त्यही भएर कार चाहियो अरे साथीहरू। अबै जिन्दगी साथीहरू यस्तो मोज छ, मस्ती छ होइन। यस्तो पानी परिरहेको छ गाउँघरतिर, यस्तो जतिसुकै पानी परे पनि जे गरे पनि सम्पत्ति पालेको मान्छेहरूलाई घाँस नकाटी नहुने हुन्छ होइन। घाँस काट्नै पर्छ, जसो तसो घाँस काट्नै पर्छ। स्याकु ओरेर हुन्छ कि छातो, छातो त हुँदैन, प्लास्टिक ओरेर हुन्छ कि साथीहरू, रेनकोट ओरेर हुन्छ कि, मल फाल्नेदेखि लिएर घाँस काट्ने एकदमै गर्नुपर्छ गाउँघरतिर साथीहरू। यति बेलामा सबैजनालाई जुगाले टोकिरह होला, सबैजनालाई मिस गरिरहेको छु होइन। अब के भन्ने साथीहरू, अब यस्तै त हो। लै लै साथीहरू, फेरि यति बेला मलाई कस्तो खालको गीत याद आउँछ भने लै गाउँथ्यौँ क्या हामीले पहिला, लेखबाई गयो हाम्रो आमाहरूले यस्तै गीत गाउँछ क्या, क्या चरीले खोरैलायो लेख हुइती हुइती रे। साँच्चीकै लेकतिर गए याद आयो साथीहरू, च्याउ खोज्न गए होइन, साग टिप्न गए, लिउरेको साग टिप्न, काम्ले साग टिप्न, अनि त्यसपछि त्यो हुन्छ नि त्यो ठुलो के अरे त्यसको साग टिप्न गए याद आयो साथीहरू। क्या चरीले खोरैलायो लेखा हुइती हुइती भेट भए बाह्रमासे होइजा नहो कैती कैती रे। साथीहरू गोला गएको है, डिङ्गा बासाहरू अब हानिदिने, अब हामीहरू खेल्ने अनि पानीमा भिज्ने, हानाहान गर्ने, चाराचार गर्ने। ओ my God, जिन्दगी यस्तो थियो गाइस, यादगार भयो, के गर्ने हो र। यस्तै हो, यस्तै मिठा मिठा गीत सुन्न पाइन्थ्यो हजुरआमाहरूका अनि आन्टीहरूका, आमाहरूका यस्ता राम्रा राम्रा गीत गाउनुहुन्थ्यो, हाम्रो माइल दाइले गाउनुहुन्थ्यो, कस्तो मिठो गाइन्थ्यो साथीहरू गीत। क्यार्ने राम्ररी लै नि त नि। पानी परेको बेलामा यहाँ त यस्तो छ, गाह्रो छ साथीहरू, यस्तै त हो नि। अब मेरो भिडियो धेरै धेरै लामो भइसक्यो जस्तो छ होइन। मैले चाहिँ अब यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। त्यो अन्त्य गर्नुभन्दा पहिले साथीहरू म चाहिँ यो खोला देखाउन चाहन्छु। परार साल हामीलाई यो खोलाले यति धेरै तनाव दिएको, पारी त्यो बाँध्न लाग्छ, त्योभन्दा घारीपट्टि त्यो जुन घाँस छ नि त्योदेखि यता वाल्लाभन्दा पल्लोपट्टिसम्म पानी गएको थियो, यहाँ वारीसम्म आएको थियो। अहिले चाहिँ अलिअलि आयो अस्ति पुरानो, त्योभन्दा पहिले आएको छैन साथीहरू। यतिलाई देखाएँ मैले। मेरो भिडियो यही अन्त्य गर्न चाहन्छु साथीहरू। फेरि भेटौँला अर्को भिडियोमा। यस्तो यस्तै रमाइला रमाइला भिडियो हेर्नका लागि प्रतीक्षा गर्नुहोला साथीहरू।
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा है त गाइस, बाई बाई। आमाहरूले त्यस्ता गीत गाउनुहुन्थ्यो होइन, हामीले जति फेरि पानी पऱ्यो असिना झरो दाइको रुमाल भाउजूलाई मन पर्यो भन्ने यस्ता गीत गाउँथ्यो साथीहरू। अनि यस्तै त हो नि जिन्दगीमा साथीहरू। हामी यस्तो ए पानी झिम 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 उहुहु जुम्रा पर्छन् अरे साथीहरू। यस्तो पानीमा, यस्तो भुसभुस आउने पानीमा यसरी भिज्ने भने त जुम्रा पर्छन् अरे। होस गर्नलाई फेरि जुम्रा पर्ला नि, डल डल गर्ला नि फेरि।
साथीहरू, मैले भिडियो त अरू पनि बनाएको थिएँ तर अब रेकर्ड भइन्छ साथीहरू, अर्को भिडियोमा भेटाउने नै छ। अहिलेलाई यति नै, बाई बाई साथीहरू, टेक केयर।